हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। म हिजो त्यहाँनिर पढ्दै जाँदाखेरि यहाँ यस्तो पनि भेटियो, यहाँ हेर्नुहोला, अन्य भाषा बोल्ने तर सासूसँग नबोल्नेहरू प्रशस्तै भेटिन्छन् आजकल भन्दाखेरि मलाई हाँसो पनि उठ्यो। वास्तवमा अहिले वर्तमान मण्डलीहरूमा यस्तै अभ्यासहरू भइराखेको छ। अन्य भाषा भनेको चाहिँ स्वर्गसँग बातचित मार्ने एउटा माध्यम हो। त्यस्तो माध्यमलाई तपाईँ हामीले मिसयुज गर्नु हुँदैन है। स्वर्गसँग बातचित मार्नेहरूले चाहिँ के सासुआमासँग बातचित मार्न सक्दैन? र त्यस्तो पनि भइराखेको छ। आज झगडा गर्यो, भोलि अन्य भाषा। बाइबलले बिब्लिकल अभ्यास चाहिँ त्यस्तो छैन। बिब्लिकल अभ्यास चाहिँ कुर्नुपर्ने, 120 दिनसम्म कुरेर आएको थियो होइन। यसको इन्टेन्सन भनेको चाहिँ हामी तयारी हुनुपर्छ भन्ने हो। यहाँ त के को तयारी? आज झगडा गरेछ, भोलि अन्य भाषा बोलेकै छ, जाँड रक्सी पेल्नेले पनि अन्य भाषा बोलेकै छ। त्यो देख्दाखेरि पावल दोस्रो यात्रासम्म कोरिन्थीमा आइपुग्दासम्म चाहिँ सब बिगारिसकेको रहेछ अन्य भाषा चाहिँ मानिसहरूले। अनि त्यसपछि चाहिँ पावलले त्यहाँनिर चाहिँ तिमीहरूको 10,000 शब्दको अन्य भाषाभन्दा बुद्धिको 5वटा कुरा ठुलो भनिदिएपछि खिस्सा भएन। किन खिसाउन खोजेको पावलले? साँचो अन्य भाषाले खिसाउन खोजे होइन, तर चाहिँ मानिसहरूले चाहिँ बुद्धिले बनाएर बोलिरहेको अन्य भाषा देखेर पावलले यो कुरा बोल्नु परेको। अनि तिनीहरू व्यर्थैमा फलक्न थाले, गनगनाउन थाले। तिनीहरू चाहिँ है झ्याली चाहिँ त्यो झ्याम्टा पिट्छ नि हो, त्यस्तो खालको अन्य भाषा बोल्न थालेपछि बल्ल पावलले अर्थ खोलाइको मागहरू बाइबलमा राखेको छ, सुव्यवस्थित आराधनाहरूको माग गरेको छ है। अनि किन भन्दाखेरि सब नबिग्रियोस् भनेर। त्यसकारण यहाँनिर अर्थ खोलाइ कोही चुप लाग्नु भनेको छ बोल्ने बेला है, पालै पालो भनेको छ। यहाँ के को पालो? हतार छ, मैले बोल्न सक्छु कि तैँले बोल्न सक्छु भनेर एक आपसमा होडबाजी छ। त्यसकारण हामी 1 कोरिन्थी 14 अध्यायमा भने जस्तै सुव्यवस्थित आराधना हुनुपर्छ। तर तपाईँको व्यक्तिगत जीवनमा बोल्दै जानुहोस्, त्यसले आत्मिक सुधार पनि गर्न सक्छ। होस् त, सबैलाई जय मसीह।